प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले वर्तमान सरकार विरुद्ध दबाब बढाउँदै लगेको छ। प्रतिपक्षी दलको बेन्चमा पुगेको दिनदेखि माओवादीले निरन्तर दबाबका कार्यक्रमहरू अगाडि सार्दै आइरहेको छ। काठमाडौँबाट खबरदारी सभा सुरु गरेको माओवादीले देशभरका पालिका स्तरबाट सरकारमाथि दबाब बढाउने रणनीति लिएको देखिन्छ। गत कार्तिक 10मा काठमाडौँबाट सुरु भएको पालिका स्तरीय खबरदारी सभालाई जारी नै राख्ने माओवादीको नीति देखिन्छ। सरकारमाथि दबाब बढाउनैका लागि प्रदेश स्तरीय सम्मेलन र खबरदारी सभाका साथै माओवादी केन्द्रले केन्द्रीय समिति बैठक समेत पूरा गरिसकेको छ। खासगरी वर्तमान सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारलाई बढावा दिएको र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्न नसकेको जस्ता आरोप माओवादी केन्द्रले लगाएको छ।
सरकार अधोगतितिर छ र चाहे सेवा प्रवाहको कुरा गरौँ, चाहे चाहिँ यो सुशासन कायम गर्ने कुरामा त झन् उल्टो दिशातिर सरकार गइरहेको छ। भ्रष्टाचार नियन्त्रणतिर होइन कि भ्रष्टाचारलाई बढावा दिने कुरामा छ। जस्तो अब मिनबहादुर गुरुङ, जसको उच्च अदालतले दोषी ठहराइसकेको छ र सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, उसित चाहिँ ठुलो धनराशिको दान लिने कुरा भइरहेको छ र यस्ता कुराहरू चाहिँ दिन प्रतिदिन बढी नै रहेका छन् र यो सरकार पनि तानाशाही दिशातिर गइरहेको छ। सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्ष नै तानाशाही र निरङ्कुश बाटोतिर गइराख्नु भएको छ।
गत असार 17 गते संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन सातबुँदे सम्झौता गरेका थिए। सोही सम्झौता अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्री बन्नु भएको थियो। दुई दल मिलेर सरकार बनाएसँगै केन्द्रमा प्रतिपक्षी दलको बेन्चमा पुगेको माओवादी क्रमशः सातवटै प्रदेश सरकारबाट पनि बाहिरिएको थियो। सरकारबाट बाहिरिएसँगै फुर्सदिलो बनेको माओवादीले संगठन मजबुत बनाउँदै सडकदेखि सदनसम्म तताउने नीति लिएको छ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वान नगरे विशेष अधिवेशन आह्वानका लागि पहल गर्ने माओवादीको उद्घोष छ।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
वर्तमान सरकार अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष पनि माओवादीको छ। सरकार अप्राकृतिक र अलोकतान्त्रिक तरिकाले बनेकाले लामो समय नटिक्ने माओवादीले ठोकुवानी गरेको छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
पछिल्लो समय माओवादीले सरकार विरुद्ध एकपछि अर्को गर्दै दबाबका कार्यक्रमहरू अगाडि सारिरहेको छ। यस्तो खालको दबाबले वर्तमान सरकार साँच्चीकै सचिन्छ अथवा माओवादीको सत्ता छाड्नु पर्दाको रोइलो मात्रै बन्नेछ, त्यो भने आगामी दिनले नै देखाउँदै जानेछ। सरोज बस्याल, AP1।